राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले कम्तीमा 2 दिन न्यायिक हिरासतमा रहने गरी पठाएका छन्। सोमबारबाट सुरु भएको थुन्चेक बहस नसकिएपछि पर्सि बुधबार हुने गरी आजका लागि सकिएको हो। यो सँगै लामिछाने सोमबार र मङ्गलबार पनि काठमाडौँ प्रहरीको हिरासतमा रहने भएका छन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा लामिछाने विरुद्ध पनि मुद्दा दर्ता भएको थियो। उक्त मुद्दाको बयानका लागि लामिछाने काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका थिए। बयान नसकिएपछि न्यायाधीश माधव प्रसाद अधिकारीले आइतबार हिरासत पठाउने आदेश दिएका थिए। सोमबार पनि रवि पक्षका वकिलहरूले बाहिरै राख्न अनुरोध गरेका थिए, तर उनले आइतबारको आदेशलाई नै निरन्तरता दिएको इजलासबाटै जानकारी गराएका छन्। रवि लामिछाने गत शुक्रबार कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा रिहा भएका थिए। उनका समर्थकले हिजो काठमाडौँ जिल्ला अदालतले गरेको फैसला पश्चात सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। आज पनि उनका समर्थक बाक्लो सङ्ख्यामा अदालत वरिपरि रहेका थिए, तर प्रहरीले समर्थकलाई नै झुक्याएर अर्कै बाटो हुँदै जिल्ला प्रहरी परिसर लगिएको थियो। उनलाई काठमाडौँसहित अन्य 5 स्थानमा समेत उजुरी परेको छ। कास्की जिल्ला अदालतबाट धरौटीमा रिहा भएका रवि लामिछाने अन्य जिल्लाबाट सफाई पाउलान् या पूर्वपक्षका लागि थुनामा जालान्, यतिखेर सबैको चासोको विषय बनेको छ। काठमाडौँसहित चितवन, पर्सा, रूपन्देही, वीरगञ्ज लगायतका सहकारीहरूमा उनीविरुद्ध मुद्दा दर्ता छ भने काठमाडौँ जिल्ला अदालतमा भने उनीविरुद्धको मुद्दामा थुन्चेक बहस चलिरहेको छ। अब बुधबार मात्रै रविको बहसको टुङ्गो लाग्ने अधिवक्ताहरूले बताएका छन्।
उसले सही भन्यो।
कुनै पार्टीको होइन,
मैले विदेशबाट रेमिट्यान्स पठाएर किडनी फेऱ्यो केपी ओलीले। मलाई के गर्यो त? म 16,000 लागेर परानबाट यहाँ आयो। अहिले मलाई अहिले जान 80,000 माग्दैछ टिकट, म कसरी जाने? खोइ त मलाई गरेको।
अब आज सकिएन होइन, प्रहरीको जिम्मा लगाइयो। अब कतिजना हुनुहुन्छ रवि लामिछानेको तर्फबाट बहस गर्ने अधिवक्ताहरू, फेरि उता भनौँ न पीडितको तर्फबाट पनि अधिवक्ताहरू हुनुहुन्छ, सरकारी वकिलले पनि बहस गर्लान्। अब भोलि पनि लम्बिने पो हो कि के छ त तयारी, के बुझ्नु भएको छ?
होइन, अधिवक्ताहरू तयारी अवस्थामा नै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ हामीसँग त अधिवक्ताहरू, र उहाँहरूले चाहिँ आफूले गर्नुपर्ने काम कार्यहरू चाहिँ गरिरहनु भएको छ। उहाँहरू भोलि पनि अब यो काठमाडौँ जिल्ला अदालतले चाहिँ आफ्नो काम कारबाही चाहिँ अगाडि बढाउनेछ र जिल्ला अदालतलाई, यो सम्मानित अदालतलाई हामीले कुनै पनि किसिमका चाहिँ दबाब हुने, दबाबमूलक कुनै पनि त्यस्तो हामी हाम्रा तर्फबाट चाहिँ गरेका छैनौँ, होइन। किनभने न्यायालय भनेको चाहिँ जहिले पनि निष्पक्ष हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि चाहिँ न्यायालयले न्याय दिने कुरामा चाहिँ कन्जुस्याइँ गर्ने छैन भन्ने कुरा चाहिँ हामीलाई लागिरहेछ।
रविजीसँग तपाईँको भेट भयो?
भेट भएको छैन।
आज भेट्नु भएन?
एकैछिन भेट भएको थियो, त्यो पछि चाहिँ।
अब के छ त राष्ट्रिय स्वतन्त्र पार्टी अब कसरी अगाडि बढ्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी हिजो केही समय अगाडि हाम्रो चाहिँ केन्द्रीय समितिको बैठक पनि, विस्तारित बैठक पनि सकिएको छ र सकिएर हामीले विभिन्न किसिमका अभियानहरू गरिरहेछौँ, होइन। पार्टी सभापतिज्यूकै निर्देशनमा चाहिँ हामीले चाहिँ गरिरहेछौँ।